तपाईको घरमा प्रयोग हुने सिलौटा कसले बनाएको हो तपाईलाई थाहा छ? आज हामी हाम्रो घर भान्सासम्म पुग्ने सिलौटालाई व्यावसायिक रूपमा बनाउने जातिको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको हाम्रो यस भिडियोमा। आज हामी कुरा गर्दैछौँ कुशवाडीया वा पत्थरकटर जातिको बारेमा। सुरु गरौँ आजको भिडियो।
हामी कुशवाडीया जातिको मूल वासस्थान बाँके जिल्लाको नेपालगञ्ज र बर्दिया जिल्लाको गुलेरिया क्षेत्रमा बसोबास गर्दछौँ। थोरै जनसङ्ख्या रहेको हामी कुशवाडीया जाति धेरैजसो समय देशको विभिन्न क्षेत्रहरूमा गएर सिलौटा बनाउने गर्दछौँ, जुन सिलौटा तपाईँको घरमा मसला पिस्न लगायतका विभिन्न प्रयोजनको लागि प्रयोग हुने गर्दछ। हामी कुशवाडीया जातिलाई विभिन्न नामले बोलाउने गरिन्छ। कसैले हामीलाई कुशवाडीया भन्दछन् भने कसैले कुचबान्दिया, खुबाडिया, पत्थरकटर, सितकट, कुचबाडिया, कुशबादिया आदि नामले बोलाउने गर्दछन्। हाम्रो जातिको परम्परागत पेसा भनेको चाहिँ सिलौटा, कुचो, काइँयो आदि बनाउने हो। तर अहिले हामी कुशवाडीया जातिले कृषि पेसा तथा पशुपालन गर्न थालेका छौँ र विभिन्न तालिम लिएर डोरी बनाउने, साबुन बनाउने जस्ता विभिन्न औद्योगिक कामहरू पनि गर्न थालेका छौँ। हामी हिन्दू धर्म भए पनि हामी मन्दिरमा गएर पूजापाठ भने गर्दैनौँ। हामी मुस्लिम धर्मप्रति पनि त्यत्तिकै आस्था राख्दछौँ। हाम्रो जातिमा शिक्षाको कमी भएको कारणले गर्दाखेरि हाम्रो जातिको मानिसहरू अहिले पनि बिरामी हुँदाखेरि अस्पताल नगएर धामी झाँक्रीकामा गएर उपचार गर्ने कुरामा विश्वास गर्दछौँ। हामी नेपालको विभिन्न लोपोन्मुख जातिमध्ये एक जाति हौँ। नेपालको जनगणना 2058 अनुसार हामी कुशवाडीया जाति 552 जना मात्र रहेका छौँ।
चार जात 36 वर्णको साझा फुलबारी नेपालमा हामी कुशवाडीया जाति पनि एउटा सुन्दर फुल हौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।